महोत्सवमा आज पल शाह आउने भएको कारणले गर्दा यो मान्छेहरूको भिडभाड बाहिर छ। तपाईँहरू यो खास किन रोकिनु भएको छ बाहिर टिकट नकाटेर?
अनि टिकट 200।
अनि तपाईँहरूलाई जानकारी थिएन 200 रुपियाँ टिकट भन्ने? नजाने तपाईँहरू भित्र?
लास्टमा 100 बनाएछ, जाने नत्र नजाने।
ल ठिक छ। के छ हजुर? नमस्कार हजुर। अनि किन जानु भएको छैन? अब त पल शाह आउने बेला भइसक्यो।
त्यो पैसा 200, पैसाको पुल्सा आएर 200 लगाउने।
त्यही हो।
ल,
म चाहिँ बुझिरहेको छु। अनि किन तपाईँहरू टिकट अब भित्र जान छोडेर किन रोकिनु भएको छ? ए, तपाईँलाई टिकट महँगो भएको त होइन? 200। के छ साथीहरू, गइएन? यो सबै टिकटको कारणले गर्दा रोकिया हो? यताको ग्रुप किन तपाईँहरू किन जानुभएको छैन? सबै टिकटै हो? ल, सबैले चाहिँ टिकट महँगो भयो, टिकट महँगो भयो भन्ने छ। म चाहिँ यो ग्राउन्डमा धेरै मान्छेहरू चाहिँ बाहिर छ होइन, त्यही भएर बाहिर खास कारण के रहेछ भनेर बुझ्दैछु। यो खास भाइहरू किन अहिलेसम्म नगएको भित्र?
हिजो अस्ति 100 थियो, आज 200 टिकट भयो।
त्यो 200 कारणले गर्दा हो।
81 अब 200 गराइदियो त।
यो जतासुकै चौरैभरि मान्छे छ होइन। यो तपाईँहरू किन जानु भएको छैन? हजुर, टिकट महँगो भएर नजाने? अब नजाने तपाईँहरू? अनि म यता पनि सोधेँ किन नजानु भयो आमा आज पल शाहलाई हेर्न? पैसा नभएर टिकट महँगो भयो। कति रुपियाँ टिकट? तपाईँहरू किन नजानु भयो? 200 रुपियाँ टिकटले हो? ए ल ठिक छ। अनि यो बहिनी ग्रुपहरू के छ हालखबर? ठिक छ। अनि किन अहिलेसम्म भित्र नगए, बाहिरै छौ त? ए अनि यो अब नजाने हो? मेरो भाइ किन भित्र अहिलेसम्म बाहिरै छौ त?
के हेऱ्यो टिकट अलि महँगो भन्ने भयो, त्यो यसो त्यो जानकारी पाए हुन्थ्यो कि।
हो ल। ओहो, सरी। यहाँ चाहिँ तपाईँको लडाइँ सुरु भइसकेको छ। त्यो टिकटको कारणले गर्दा चाहिँ यहाँ तपाईँको झगडा परिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ आयोजकसँग चाहिँ त्यो के हो तपाईँहरूको माग के हो? यो चाहिँ सबैले चाहिँ टिकट महँगो भयो भनेर चाहिँ यो चाहिँ अब यो सबै देख्न सकिन्छ। टिकट महँगो भयो भनेर चाहिँ यहाँ चाहिँ टिकट अब यहाँ चाहिँ अहिले पल शाह आउँदै हुनुहुन्छ। पल शाह आउने क्रममा चाहिँ हिजोसम्म 200 रुपियाँ टिकट थियो, ए 100 रुपियाँ टिकट थियो सरी। आजबाट चाहिँ 200 रुपियाँ टिकट बनाउँदा चाहिँ एक्कासी अहिले यहाँ चाहिँ अरू जो पुरै मान्छेहरूको भिडभाड बाहिरै छ, अहिलेसम्म टिकट काटेको छैन। लगभग तपाईँ देख्न सक्नुहुन्छ यत्रो भिडहरू चाहिँ अहिले बाहिर नै छ। अब यहाँ चाहिँ अहिले आयोजक समिति चाहिँ अहिले कोर्डिनेसन गरिरहेको छ। अघिबाट के भयो के? ल तपाईँहरू सल्लाह गर्नुहोस् है। अब चाहिँ 100 एकछिन। अब चाहिँ यो जो बाहिर बसेको भिड तपाईँहरू देखिराख्नु भएको छ, यो भिडहरू चाहिँ यो लगभग सबै भिडहरू यो 200 रुपियाँ टिकटको कारणले गर्दा चाहिँ यो भिडहरू पुरा बाहिर छ। अनि के छ हजुरको के छ भनाइ चाहिँ के छ?
200 धेरै महँगो भयो नि त।
हुनुपर्ने कति?
100।
100। के छ बहिनी, के किन यो किन भिडभाड?
अब यहाँ चाहिँ स्थानीयहरू कस्तो छ भन्नाले टिकट चाहिँ अब उहाँहरू चाहिँ घरको पल शाहलाई भेट्नलाई चाहिँ घरको काम छोडेर आएको यत्रो मान्छेहरू छ। धेरै मान्छेहरू चाहिँ अब 100 रुपियाँ टिकट भनेर चाहिँ त्यही 100 रुपियाँको टिकट 100 रुपियाँ बोकेर आएका छन् भने अहिले चाहिँ एकैछिन लगाउनु। अहिले चाहिँ यहाँ पुरा सबै ग्रुप चाहिँ बाहिर बसिरहेको छ, यहाँ हो हल्ला भइरहेको छ। यो आयोजक टिमहरू अब छलफलमा जुटिरहेको छ। अब आयोजक टोलीहरू छलफलमा। म चाहिँ तपाईँहरूलाई आजको यो पुरा के छ अङ्कल, जानु भएन भित्र? जाने हो? ओहो आराम छ, एकैछिन हातमा क्यामेरा छ है। अब यो भिडलाई चाहिँ अब यो लगभग लगभग योभन्दा कम भिड मात्र तपाईँ देख्न सक्नुहुन्छ बाहिर चाहिँ, भित्र चाहिँ योभन्दा कम भिड छ। अब यो गेटमा पनि तपाईँको यो अवस्था छ, गेटमा पनि जतासुकै भिडभाडै छ। यो धेरै मान्छेहरू चाहिँ भित्र गएको छैन, थोरै मान्छे चाहिँ मात्र भित्र पुगेको छ भने जति पनि मान्छेहरू छ सम्पूर्ण मान्छेहरू चाहिँ बाहिर छ। अब उनीहरूको माग चाहिँ के छ भने 100 रुपियाँ हुनुपर्ने टिकट 200 रुपियाँ, 81 200 किन बढाइयो भन्ने छ होइन। अब म चाहिँ एक दुईजना मान्छेहरूसँग पनि बुझ्न चाहेँ मैले चाहिँ, अब यहाँ कहाँबाट जतासुकै लेडिज मात्रै छ, किन बहिनीहरू बाहिर किन बस्नु भएको छ भित्र नगएर? 200 रुपियाँ टिकट भयो तपाईँहरूको सबैको त्यही हो, सबै 100 100 भनेर हल्ला गरिरहेका छन्, सबैले 100 100 रुपियाँ टिकट भन्नु। यो भिडभाड सबैले 100 रुपियाँ। यहाँ चाहिँ आयोजक छलफलमा लगभग लगभग छलफल ल 100 रुपियाँ टिकट भइसकेको भन्ने जानकारी आएको छ है अहिलेसम्म। ल 100 लगभग लगभग 100 रुपियाँ टिकट भइसकेको छ। ल 100 रुपियाँ टिकट भइसक्यो है। ल काट्नुहोस् अब, ल खोज्छ एकचोटि सब साउन्ड गरिदिनुहोस् है। ल 100 रुपियाँ टिकट भयो, ल 100 रुपियाँ टिकट भइ सबै अहिले चाहिँ खुसी भएका छन्। पल शाह, अब पल शाहलाई हेर्नुको लागि अहिले चाहिँ 100 रुपियाँ टिकट भनेर चाहिँ अहिले घोषणा गरिसकेको छ। 100 रुपियाँ टिकटमा झरेको छ 200बाट। अब सम्पूर्ण ल अब चाहिँ 100 रुपियाँ टिकट भयो, 100 रुपियाँ टिकट भयो होइन। ल अब चाहिँ 100 रुपियाँ टिकट भइसकेको छ है। ल 100 रुपियाँ टिकट भइसक्यो है सब, सहमति भइसकेको छ। ल अब काट्नुहोस्। ल दर्शकवृन्द, अहिले चाहिँ फेरि पुनः अहिले अब फेरि जो 100 रुपियाँ टिकट भन्ने कुरो भएछ। अब चाहिँ यो भिड अहिलेसम्म बाहिर बसिरहेको थियो, यो 200को कारणले 200 रुपियाँ टिकट भन्दा सबै चाहिँ बाहिर बसिरहेको थियो भने अहिले 100 रुपियाँ भन्ने बित्तिकै अहिले चाहिँ खुसीसँग अब टिकट काटेर चाहिँ भित्र जान तयारमा छन्। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ पञ्चपुरी कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2081 हो। यसमा चाहिँ आज नेपाली नायक पल शाह आउने भएको कारणले गर्दा यहाँ चाहिँ अहिलेसम्म यो लगभग तपाईँको अहिले 3 बज्दैछ, 3 बज्न लागेको छ। 3 बज्ने समयमा चाहिँ अहिलेसम्म पनि यो टिकट काटेर मान्छेहरू भित्र गएको छैनन्, किनकि यो चाहिँ टिकट महँगो भयो भन्ने गुनासो धेरैको थियो। अहिले चाहिँ सहमतिमा आएको छ, आयोजक टोलीले चाहिँ अहिले 100 रुपियाँमा झारेको छ टिकट। अब चाहिँ सायद सबै जान्छ होला। तपाईँहरू पनि 200 भएर बाहिर बस्नुभएको थियो होइन? ल अब 100 भयो, अब त खुसी हुनुहुन्छ होइन? 100 भयो। देख्न सक्नुहुन्छ तपाईँहरू यो पुरा भिड, यो यहाँ नजिक मात्र भिड होइन, यो भिड चाहिँ लगभग तपाईँको जतासुकै यो 200 रुपियाँ भन्दा चाहिँ तपाईँको यो पुरा यो ग्राउन्डभरि चाहिँ भिड छ। अब चाहिँ 200